टिस्यु पेपरमा खड्ग प्रसादको ट्रेडमार्क ब्रान्ड भयो। अब हो त्यो नक्कली ब्रान्ड, उपभोग गर्न अयोग्य ब्रान्डका विरुद्ध जनताले अर्ग्यानिक उत्पादन हामी आफै गरौँ, उखुको रस बनाउँ, जसलाई आज जबरजस्त मल्टिनेसनल कम्पनी जस्तै ब्रान्डिङ गरिँदैछ नि, त्यो नक्कली विषाक्त उत्पादन हो र त्यो विचारले विषाक्त, कार्यक्रमले, नीतिले, प्रवृत्तिले, उद्देश्यले, आकाङ्क्षाले, लोभले ती चाकरहरूको ब्रान्डका विरुद्ध साँच्चै राम्रो कम्युनिस्ट पार्टीको ब्रान्ड हामीले बनाउने हो। गरिबीको कारणले पढ्न नपाएका, आकाङ्क्षाको हिसाबले एउटा शक्तिशाली नेताको यसो चाकर बनेका र संजोगले तिनै मान्छे शासक भएपछि अग्ला अग्ला प्रतिमा बनाउनेदेखि उनले जे गरे 1965देखि 74-75सम्म, त्यही रोमानियामा कम्युनिस्ट शासन पतनको कारण पनि तिनै भयो। त्यसकारण खड्ग प्रसाद ओली तेह्रथुमको आठराईबाट मकैको भात खान नपुगेर धापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्। ठ्याक्कै यो निकोलाई चाउस्की जस्तै पात्रसँग मिल्छ। संजोगले वामदेव गौतम जस्ता केही मान्छेहरूको कारणले ओली पुनः कहिल्यै पनि सत्तामा आउन नसक्ने मान्छेलाई सत्तामा ल्याइयो। आज ओली एक व्यक्ति एक पद, झलनाथ खनाल प्रधानमन्त्री हुँदा एक व्यक्ति एक पदको कुरा गर्ने, अनि वामदेव गौतमहरूले त्यहाँ साथ दिए। यता झलनाथ खनाल पार्टीको अध्यक्ष, खड्ग ओली दलको नेता, खड्ग ओलीको उदय त्यहीँबाट आयो। 70मा चुनाव भयो, 71मा उहाँ पार्टी अध्यक्ष हुनुभयो। त्यसपछि दलको नेता, पार्टी अध्यक्ष, प्रधानमन्त्री फेरि उहाँ, बहुपद उहाँलाई। त्यो कुरा भन्दै आइयो। त्यति मात्रै होइन, 74मा चुनाव भयो, त्यो चुनावपछि पनि उहाँका छोरा चाकर सबै इन्चार्ज मुख्यमन्त्री सबै नै आफूलाई पाइ पर्ने हिसाबले सिद्धान्त बनाउने, तर सिद्धान्तनिष्ठ भएर पार्टी सञ्चालन नगर्ने। खड्ग प्रसाद ओलीका 6000 चाकरहरूले गोदावरीमा शीतल तापिरहेको देखिन्छ। एकजना मालिक छ, बादशाहको आफूलाई अभ्यास गर्छ, तर त्यो च्युत भएर बालुवाटारबाट बालकोटको बार्दलीमा पुगिसकेको छ। त्यहाँ खाँबो चिथरेर नङ्ग्रै भाँचिसकेको छ। अनि त्यहाँ ठुल्ठुला अग्ला प्रतिमा बनाएर, कागजका पुतला बनाएर त्यहाँ यसो सरगर्मी बढाइएको छ। 6000 चाकरहरूले स्तुति गान गाएका छन्। विचार, सिद्धान्त, नीति, कार्यक्रम, त्यसको मार्गनिर्देशनका बारेमा विधान सम्मेलनमा काहीँ चर्चा छैन। चाकरहरूले ताली बजाएका छन्। मालिकको फोटो मास्कमा, बोतलमा, टोयलेट पेपरमा यत्र तत्र सहरभरि छापिएको छ। यस्तो कहिले भएको थियो भने 62-63 सालको ऐतिहासिक जनक्रान्तिको उर्लाउँदो अवस्थाका बीचमा राजा ज्ञानेन्द्रका पनि यस्तै अभिनन्दन सभाहरू हामीले देखेका थियौँ। 46 सालको जनआन्दोलनका पञ्चर्याली त त्यति हामीले देख्न पाएनौँ, तर मेरो अगाडिको सिनियर पुस्ता सबैले देख्यौँ। 25 गतेसम्म पञ्चर्याली हुन्थ्यो, 26 गते राजाले बहुदल घोषणा गर्नुभएको थियो। त्यसकारण खड्ग प्रसादको यी कुराहरू पनि अहिले दलाल पुँजीपतिसँग र राज्यको दोहन गरेको पैसा रहन्जेल चाकरहरूले त्यसको लोभमा ताली बजाउन्जेलसम्मको त्यो रोनको, नत्र 6000 मान्छे विधान सम्मेलनमा प्रतिनिधि आउने मापदण्ड के हो? 6000 मान्छे कुन मापदण्डबाट आउँछ? छानिने विधि के हो? वडाबाट एकजना ल्याइएको भनौँ भने कुनै वडाबाट 50 जना छन्, कुनै वडाबाट प्रतिनिधि छैन। जिल्लाबाट 100 ल्याइएको हो भने कुनै जिल्लाबाट 400 मान्छेको सहभागिता छ। कुन आधारमा विधान सम्मेलनमा खड्ग प्रसाद ओलीका मान्छे छानिएर आए? खड्ग प्रसाद ओलीले अभ्यास गरेको लोकतन्त्र के हो? त्यो लोकतन्त्र के हो भन्दा खड्ग प्रसाद।
नामको तुजुक गरेका हुन्। र हाम्रा केही क्रान्तिकारी मित्रहरूले त्यहाँ किङ कर्तव्य विमूढ भएर पुत्लाको मुनितिर फोटो खिचेको देखिन्छ बिचराहरूले। म चितवनबाटै, मैले पहिला प्रतिगमन विरोधी आन्दोलनमा चितवनबाट एउटा सन्देश भनेको थिएँ कि नेपाली समाजको मनोविज्ञान र चेतनाको निर्माण वास्तवमा माइग्रेसनले त संसारभरि गर्छ। चितवन यस्तो एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा हो। यहाँबाट पूर्व पश्चिम सबैतिर यहाँको विचारको प्रसारण पनि हुन्छ। त्यसकारण ओलीको प्रतिगमन हामीले ढाल्छौँ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरा हामीले त्यो बेला भनेका थियौँ र यो सत्य साबित भयो। र मैले आज यही ठाउँबाट अर्को एउटा सन्देश दिन चाहन्छु कि ओलीका अग्लो कदको पुत्ला मुनि होचो कदको निच मान्छे भएर अस्तित्व गुमाउनुभन्दा यो क्रान्तिकारी पार्टीमा विद्रोह गरेर यहाँ आउनुहोस्, हाम्रो नेतृत्व गर्नुहोस्, तपाईँहरूलाई हामी अगाडि ल्याउन तयार छौँ र तपाईँहरूले त्यहाँ आफ्नो स्वाभिमान नगुमाउनुहोस्। भ्रष्टाचार बाहेक अर्को कुरा ओलीको नजरमा सत्य छैन। म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर चोक चोकमा सरकारी अड्डाका कोठा चोटाका भित्ताहरूमा त्यो प्रिन्ट गरेर लेखिएको छ र प्रिन्ट गरेर बनाइएको फ्लेक्स अथवा सानसाना ट्याबलाइटहरूमा पनि ओलीको मान्छेहरूले त्यसैमा पनि भ्रष्टाचार गरेका छन्। म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने स्लोगान छापेर टाँस्ने ठाउँमा पनि भ्रष्टाचार छ। यो अतिथि कागज जस्तो लेख्न पर्यो नि, हो त उनीहरूले यस्तो टेम्प्लेटमा लेखेका छन् मेटलहरूमा, त्यो हजारौँ कपी बनाउन पर्यो। ओलीका कोठा चोटामा ओली महाराजको स्तुतिगान जहाँ जहाँ गाइन्छ त्यहाँ टाँस्न पर्यो र एकमुष्ट अर्डर गरेर टाँसिएको छ, त्यसैमा पनि भ्रष्टाचार छ। हेर्नुहोस् त कतिसम्म हो। हामी यहाँ भएका सबै साथीहरूले इमेल चलाउँछौँ। इमेल एड्रेस खोल्नको लागि आजसम्म हामीले एक पेनी पैसा कहीँ तिरेका छैनौँ। चाहे इमेल भनौँ, चाहे अरू सोसल साइटका विभिन्न एप्लिकेसन्समा हाम्रो एक्सेस पुऱ्याउँ। खड्ग प्रसाद ओलीका छोरा मन्त्रीहरूले सरकारी इमेल एड्रेस खोल्न पनि 10 करोड भ्रष्टाचार गरेको कुरा महालेखाको प्रतिवेदनमा आएको छ। रिटर्न डकुमेन्ट हो महालेखाको प्रतिवेदनमा। खाना चाहिँ के बाँकी राखेको छ ओलीले? खाना लुट्न चाहिँ के बाँकी छ? आज पानीको बोतलदेखि टोयलेट पेपरसम्म ओलीको फोटो टाँसिने पैसाको स्रोत के हो त्यो पार्टीको? हुन त म सांसद भएदेखि यता मैले 5,80,000 लेबी तिरेछु। हामी जस्तै देशैभरिका मान्छेले तिरे, पार्टीका सदस्यले तिरे, त्यो त संस्थागत पैसो छ। पार्टीको कार्यालय सचिव, सचिवालय सचिवका नाममा राम्रै गाडी र पेट्रोलहरू परिवारका सदस्य समेतले कुदाइरहेको देखेकै छौँ। त्यो सरकारी पार्टीको सरकारी कोषमा गएको हाम्रो पैसामा लुट त छँदैछ, तर आज ठुला ठुला बुख्याचाहरू राजधानीमा ठुला ठुला बनाइएका होर्डिङ बोर्डहरूको स्रोत के हो? के को ओलीलाई स्रोत सोध्नु? सिधा लुटेको हो, यो सोध्नै परेन, सिधा लुटेको। अख्तियारमा आफ्ना मान्छे नियुक्ति गर्ने कानुन मिलाएर, अनि यहाँ एउटा मेयरले कहीँ कतै कानुनले नमिलेको कुरा उसले मेयरलाई तिनटै अधिकार छ। हेर्नुहोस्, स्थानीय तहलाई उसले लेजिस्लेचर कानुन बनाउँछ, उसले विधायकी अधिकार प्रयोग गरे भयो, एक्जिक्युटिभ अधिकार प्रयोग गर्छ, जुडिसियरीको पनि अधिकार प्रयोग गर्ने भएर स्थानीय तह शक्तिशाली छ। शक्तिशाली तहमा केही काम गर्दा तलमाथि भएको हुन्छ। आज स्थानीय तहमा हाम्रो पार्टीमा मेयरहरू किन शनाखत गरेनन्? एउटा कारण यही होइन, काहीँ तलमाथि भएकै छ, त्यो भएपछि ओलीका मान्छे अख्तियारमा छन्, त्यो निर्णय खारेज नहुँदासम्म कोही पनि मान्छे यता आउँदैन। उनी लोकतान्त्रिक बाटो नै हिँडेका हुन् अथवा के हो? संसद जनताको प्रतिनिधिमूलक थलो, सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्था, बहुदलीय लोकतान्त्रिक व्यवस्था, प्रत्येक जनताको सरोकारको विषय त्यहाँबाट त्यहाँ प्रश्न उठ्थ्यो र सरकारले त्यही जवाफ दिएर जनतालाई सम्बोधन गर्ने व्यवस्था ओली महाराजाले राख्न चाहँदैन्थे। खड्ग ओलीका चुच्चे रेल, पानी जहाज, घर घरका पाइपलाइनमा ग्यास कहाँ पुगे? अरूले नै अरू सरकारको बेलामा ठेक्का लाएर ओलीको पालामा आएको रेल ओलीले नियुक्ति गरेको जीएमले अरू सोसल साइटमा के के गर्दैछ, जनकपुरमा रेल तिरपालले छोपेर राखेको छ। कति वर्ष भयो? पत्रकार मित्रहरूले हेरेर लेखिदिनुहोस् ओली सरलाई, बा रेल त आएको थियो नि, चलाउने होइन र कि हेरेर चित्त बुझाउने हो पानी छम्किने भनेर। बाका गफ। चुच्चे रेल यता केरुङबाट आउँछ, उहाँ छोराको गाउँ पर्वतमा स्टेसन राख्ने, के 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 सुनेका थियौँ हामी त। पानी जहाज त यहाँ स्टिमर चलाउँछन् हाम्रो व्यवसायी साथीहरूले नारायणीमा। कुन दिन खड्ग प्रसाद ओलीका चाटुकार छोराहरूले यही हो बाले ल्याएको पानी जहाज भन्न बेर छैन। विकासको कुरा यो छ। चुच्चे नक्सा पार्लियामेन्ट एक ढिक्का भयो, सबै दलले समर्थन गरेर हामीले लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी गरेको। दुनियाँका लागि चुच्चे नक्सा देखियो, तर पाठ्यक्रममा छापेर बालबालिकालाई हाम्रो भूगोलको बारेमा, हाम्रो जनसङ्ख्याको बारेमा, हाम्रो वस्तुस्थितिको बारेमा पढाउने सामाजिक शिक्षामा छापेको नक्सा बाँड्न ओलीले किन रोक लगाए? राष्ट्रवाद त्यहीँ देखिन्न। त्यसकारण यस्ता नक्कली राष्ट्रवाद, ओलीको नक्कली राष्ट्रवाद, बिग्रेको घडीलाई भित्तामा तपाईँ झुन्डाइरहनु भयो भने 24 घन्टामा यानि कि दिनमा दुई पटक त्यसले सही टाइम दिन्छ। ओलीको राष्ट्रवाद 72 र 75 यताका कहानी बिग्रेको घडीलाई भित्तामा झुन्डाए जस्तै हो, दिनमा दुई पटक सही समय दिएको। उनी के थिए, उनको ग्रोनअप कसरी भयो, उनी कसको हितमा काम गर्थे, महाकाली सन्धि फर्केर हेरौँ त। संविधानको व्यवस्था धारा 76 को 5 अनुसार बनेको सरकारले बाँकी कार्यकाल पुरा गर्ने, संसदलाई पुरा कार्यकाल सञ्चालन गर्ने र अब आगामी निर्वाचनमा जानको लागि जसरी संयुक्त सरकार अपरिहार्य छ, यिनै लोकतान्त्रिक प्रगतिशील शक्तिहरूको बीचको आगामी दिनको संयुक्त मोर्चाको बारेमा हाम्रा केही अवधारणागत कामहरू पनि हाम्रो राष्ट्रिय सम्मेलनमा टुङ्गो गर्नुपर्छ। त्यसो गर्यौँ भने एउटा संयुक्त मोर्चा हुनेछ, अर्को वामहरूको छुट्टै एक प्रकारको हामीले ध्रुवीकरण कसरी गर्छौँ भन्ने कुराका हाम्रा केही सैद्धान्तिक अवधारणाहरू हामी अगाडि ल्याउनुपर्छ। त्यसो गर्दा हामीले खुट्टा उचालेर आजै हाम्रो आफ्नो पार्टीले एउटा आकार ग्रहण नगर्दै एमाले पार्टीमा वा माओवादी पार्टीमा हाम्रो पार्टी एकताको गुन्जाइस आजको दिनमा छैन र हामीले त्यसलाई अहिले नै स्वीकार गर्दैनौँ। हामीले आफ्नो बर्कत र बुद्धिमा एउटा साझा वामपन्थी पार्टीको साझा ग्राउन्ड भन्नुको मतलब के हो भने विभिन्न सन्दर्भमा वामपन्थी आन्दोलनमा लागेका क्रान्तिकारीहरू विचारमा, आदर्शमा, मूल्यमा र सङ्गठनभित्रको यो चाकर प्रवृत्तिको विरुद्ध लड्न नसकेर किनारमा बसेकाहरूलाई पनि हामीले गोलबन्द गर्नुपर्छ। त्यो गोलबन्द गर्ने अभियानमा नै हाम्रो पार्टी वामपन्थी पार्टीहरूमध्ये सबैभन्दा मूल प्रवाहको पार्टी बनाउने सङ्कल्प हामीले नै गर्नुपर्छ। त्यसकारण अहिले गोदावरीको जङ्गलको चिसोको राप लिइरहेका, शीतल तापिरहेका हाम्रा कतिपय मित्रहरूका मलिन अनुहारहरू हामीले देखेका छौँ। ती मलिन अनुहारका लागि पनि ठाउँ यही हो। हिजो अत्यधिक क्रान्तिकारी भएर विद्रोहमा आएका साथीहरू क्रान्तिले एउटा चरण पार गरिसकेपछि शान्तिपूर्ण आन्दोलनमा त्यो आन्दोलन रूपान्तरित भइसकेपछि किनारामा रहेका घाइतेहरू, बेपत्ताका परिवारहरू या त्यो आन्दोलनमा मेन स्ट्रिम नभएका साथीहरूको लागि पनि एउटा क्रान्तिकारी पार्टी यही नै हुनेछ। इतिहासमा धेरै पहिलेदेखि कम्युनिस्ट आन्दोलन वाम बुद्धिजीवीको हिसाबले योगदान गरिरहनुभएका सबैको हिसाबले वैचारिक राजनीतिक छलफल गर्ने र एउटा साझा नेतृत्वको आधारमा अगाडि बढ्ने पार्टी पनि यही पार्टी हुनेछ। सूर्य चिन्हको ब्रान्ड कसले बनायो? यी हिजो पञ्चायतमा जनपक्षीय उम्मेद्वार बोकेर हिँड्ने हाम्रो सिनियर पुस्ताले बनायो। पछिल्ला दिनमा हामीले बनायौँ। ब्रान्ड चिन्हको किन हुन्छ भन्दा जहाँ चेतना र लिट्रेसी साक्षरता दर निकै कम हुन्छ। त्यस्तो मुलुकमा आफ्नो विचार पढे लेखेका मान्छे नभएको कारणले विचार रोज्नलाई चिन्ह रोज्न पर्ने हुन्छ। त्यस्तो समाजमा आफ्नो अभिमत व्यक्त गर्न चिन्ह खडा गरिएको, त्यो कुनै विचार होइन। त्यसकारण चिन्ह जे पनि हुन सक्छ। चिन्ह कुनै साध्य होइन, एक हिसाबले साधन पनि होइन। चिन्ह भनेको चिन्है हो, त्यही रूपमा बुझ्नुहोस्। सूर्य चिन्हमा मान्छेले भोट हाल्छन् नि भन्ने सन्दर्भमा मैले पहिले पनि भनेको थिएँ, 64 सालमा सूर्य चिन्हमा 240 सिट प्रत्यक्षतर्फ निर्वाचन हुँदा किन 33 सिटमा मात्रै हाले त जनताले भोट? सूर्य चिन्ह त हामीले 48 सालदेखि ल्याएको थियौँ नि त। जनताले भोट विचारलाई हाल्छन् कि चिन्हलाई हाल्छन् भन्ने कुरा हामीले परीक्षण गरेर आएनौँ र। त्यसकारण यस्ता नक्कली कुरा कायरहरूले, लोभीहरूले, अवसरवादीहरूले, दक्षिणपन्थीहरूले, चाकरहरूले गर्ने कुरा हो। क्रान्तिकारीहरूले कुचो समाई कुचै लोकप्रिय हुन्छ, कलम समाई कलमै लोकप्रिय हुन्छ साथी हो। त्यसकारण चिन्हका पछाडि नलाग्नु, चिन्ह ट्रेडमार्क होइन। खराब पात्र र प्रवृत्तिलाई बढार्न कुचै पो लोकप्रिय हुन्छ कि? खराब पात्र र प्रवृत्तिका इतिहासलाई इरेज गरेर बहादुरहरूको इतिहास लेख्न, क्रान्तिकारीको इतिहास लेख्न कलमै पो यत्तिकै लोकप्रिय हुन्छ कि? खाता खोलिसकेका छ। त्यसकारण चिन्हले होइन, यही बागमती प्रदेशमा खाता खोलिसकेका छौँ। त्यसकारण चिन्ह ठुलो कुरा हुँदै होइन र त्यसको पछाडि हामी नलागौँ।